साथीहरू, फाइनली अहिले चाहिँ नेपाल सरकारले फेसबुक, इन्स्टाग्राम तथा चाहिँ अन्य विभिन्न युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरू बन्द गर्ने हिजो नै निर्णय गरिसकेको छ र क्रमशः अहिले बन्द हुने क्रममा पनि छन्। सो यो समयमा चाहिँ तपाईँहरूले यदि चलाउन चाहनुहुन्छ भने त्यसको अल्टरनेटिभ के हुनसक्छ, कसरी चाहिँ तपाईँहरूले ती बन्द भएका अथवा ब्यान्ड भएका चाहिँ सोसल मिडियाहरूलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ भन्ने कुरा म सिकाउन गइरहेको छु। यसको लागि तपाईँहरूसँग दुईवटा अप्सन रहन्छ। पहिलो कि त तपाईँहरू VPN use गर्नुहोस्। VPN use गरेर तपाईँहरूले जुनसुकै एप पनि चलाउन सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो मोबाइलको सेटिङबाट DNS on गरेर पनि तपाईँले त्यहाँबाट चलाउन सक्नुहुन्छ। सो यो बारेमा सम्पूर्ण बुझ्न चाहनुहुन्छ र यसको चाहिँ रिस्क फ्याक्टरहरू के के हुन्छन् यो सम्बन्धी पनि म तपाईँहरूलाई भिडियोको अन्तिममा जानकारी गराउनेछु। सो बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र म यो सबै कुरा सिकाउनलाई म तपाईँलाई मेरो मोबाइलको स्क्रिन सेयर गर्छु। सबैभन्दा पहिले म तपाईँहरूलाई VPN कसरी प्रयोग गर्ने त्यो सिकाउँछु। सो त्यसको लागि तपाईँले आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरमा जानुहोस् र क्रोम ब्राउजरमा गएर तपाईँले VPN search गर्नुहोला। VPN search गर्नुहोस्। सर्च गरिसके पछाडि तपाईँको जे जति VPNहरू युज छन् अभाइलेबल सबै देखाउँछ। सो त्यसमध्येमा तपाईँले अब जुनसुकै युज गर्न सक्नुहुन्छ, तर यहाँ कतिपय पेड भर्जन मात्रै हुन्छ, पैसा तिरेर मात्रै चलाउन पाइन्छ, कुनै चाहिँ क्वालिटी राम्रो हुँदैन, राम्रोसँग चल्दैन, सो समस्या हुन्छ। र सबैजसो साथीहरूले धेरैले प्रयोग गर्ने भनेको यो जुन टर्बो VPN भन्ने देखिरहनु भएको छ, यो चाहिँ धेरैले युज गर्नुहुन्छ। सो तपाईँले यसमा क्लिक गर्नुहोला, यस्तो इन्टरफेस खुल्छ र यसलाई तपाईँहरूले एग्री एन्ड कन्टिन्यू गर्नुहोला। सो एग्री एन्ड कन्टिन्यू गरिसके पछाडि यो खुल्दैछ, थोरै अब लोड हुन्छ होइन, यो प्रिमियम यस्ता यति देखाउँछ तपाईँहरूको पेमेन्टको लागि। सो यसलाई तपाईँ जस्ट स्किप गर्नुहोला र ट्याप टु कनेक्ट भन्ने ठाउँमा ट्याप गर्नुहोला र VPN wants to set VPN भनेको छ, यसलाई ओके गर्नुहोला। र यो चाहिँ तपाईँहरूको अहिले कनेक्ट हेर्नुभयो।
तपाईँले भइरहेको छ।
यहाँनिर चाहिँ अब के भनेको छ, यो प्रिमियम यताउति भनेको छ, यसलाई स्किप गर्नुहोला। र VPN चलिसकेको छ। अब यो VPN चल्न सुरु भयो, टाइम पनि यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ टाइम पनि देखाइराखेको छ। सो यति भइसकेपछि तपाईँहरू अब यहाँबाट चाहिँ डाइरेक्ट यसलाई स्किप गरेर तपाईँहरू यहाँ जस्तै यहाँ फेसबुकमा गएर चलिसकेको छ है, 4 घन्टा अगाडि भर्खर भर्खर हालेको अपडेटहरू पनि यहाँ आइरहेको छ, 1 आवर अगो यस्तो अपडेटहरू आइरहेको छ भने चाहिँ तपाईँको फेसबुक चाहिँ मजाले चलिरहेको छ।
फेसबुक चलिसकेको तपाईँले।
क्रसको चिन्ह देख्नुहुन्छ, क्रसमा क्लिक गर्नुहोस् र डिस्कनेक्ट गरेर तपाईँहरूले यसलाई डिस्कनेक्ट पनि गर्न सक्नुहुन्छ र आवश्यकता अनुसार चलाउन सक्नुहुन्छ। यो एउटा VPN भयो। त्यस्तै गरी अर्को चाहिँ तपाईँको यो 1.1.1 पनि 1 भन्ने चारवटा 1 भएको हुन्छ, यो पनि तपाईँहरूको एउटा VPN को रूपमा युज गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँहरूले प्ले स्टोरबाट डाउनलोड गर्ने हो। यसलाई स्लाइड गरिदिनुहोस्, यो अन हुन्छ र अन भइसकेपछि तपाईँहरूले अब यो चेकिङ कनेक्सन भइरहेको छ, यो सजिलैसँग चल्छ है। अब तपाईँले जस्तै यहाँनिर मानौँ मेरो इन्स्टाग्राम चलिरहेको थिएन, म इन्स्टाग्राम खोल्छु। सो इन्स्टाग्राममा गएर यसलाई मैले ओपन गरेँ भने मेरो इन्स्टाग्राम पनि अब सजिलैसँग खुल्छ। ल, गर्नको लागि यसमा क्लिक गर्नुहोस्। यो तपाईँको जुन अन छ यसलाई चाहिँ यता स्लाइड गरिदिनु होला र कति बेला अन गर्न चाहनुहुन्छ यो I will turn it back भनेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले जब अन गर्नुहुन्छ तब अन हुन्छ। सो यसरी तपाईँहरूले VPN use गर्न सक्नुहुन्छ। र अर्को तरिका भनेको तपाईँले आफ्नो मोबाइलको सेटिङमा गएर पनि तपाईँले प्राइभेट DNS प्रयोग गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरू मोबाइलको सेटिङमा जानु। सेटिङमा गएर तपाईँले यहाँनिर एउटा अप्सन देख्नुहुनेछ, कनेक्सन एन्ड सेयरिङ भन्ने अप्सन। सो यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि थोरै तल हेर्नुहोस्, यहाँनिर प्राइभेट DNS भन्ने अप्सन देखिरहनु भयो होला, यहाँ क्लिक गर्नुहोस्। र अहिले चाहिँ अटोमा छ। अब हामीलाई चाहिँ के चाहियो, प्राइभेट DNS हामी युज गर्दैछौँ, त्यसैले प्राइभेट DNS भनेर टाइप गर्नुहोला। र यदि तपाईँहरूको फोन एन्ड्रोइड हो भने तपाईँले यसको लागि चाहिँ 1.1.1.1 यति सेभ गर्नुहोला है। यो भएपछि तपाईँको अब एन्ड्रोइड फोनको लागि ठिक छ, चल्छ। हेर्नुहोस् है, यो तपाईँहरूले सजिलैसँग फेरि यसलाई फेसबुकलाई युज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, फेसबुक र युट्युब बन्द हुँदा एक दिनमा करोडौँ घाटा भनेर अहिले भर्खरै खुल्यो नि होइन। सो यसरी खुल्छ यो। अथवा चाहिँ तपाईँको फोन चाहिँ आइफोन चलाउनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर यसको लागि चाहिँ एन्ड्रोइडको लागि 1.1 भने जस्तो आइफोनको लागि चाहिँ 1.1.1 र 1.0.0.1 यो डाइरेक्ट टाइप गर्नु तपाईँहरूलाई त अप्सन देखाउँछ। र यसरी चाहिँ तपाईँहरूले सजिलैसँग चलाउन सक्नुहुन्छ।
यो चाहिँ म तपाईँहरूलाई थोरै यसको रिस्क फ्याक्टर पनि जानकारी गराउँछु। यसले चाहिँ तपाईँको मोबाइलको फङ्सनलाई स्लो गर्ने र एकदमै VPN on गर्दाखेरि मोबाइल स्लो हुने हुनसक्छ र यसबाट चाहिँ अलिकति डाटाहरू लिकेज हुने रिस्क पनि बढी हुन्छ भन्ने छ। तर पछिल्लो समय धेरै व्यक्तिहरूले युज गरिरहनु भएको छ, तर त्यस्तो खासै घटनाहरू घटिरहेको अवस्था त छैन। तथापि आफ्नो सेक्युरिटी चाहिँ मेन्टेन गर्नुहोला। सक्नुहुन्छ भने पेड भर्जनै युज गर्नु सेफ हुनेछ। यदि फ्री भर्जन युज गर्नुहुन्छ भने त्यति बेला आफ्ना कतिपय डाटाहरू यताउति चाहिँ सेयर नगर्नुहोला अथवा चाहिँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ विभिन्न तरिकाहरू चाहिँ नचलाउनु होला। आफूलाई भरसक सेफ नै युज गर्नुहोला र प्रयोग नगरेको बेला त्यसलाई सजिलैसँग तपाईँले अफ गरेर राख्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै।
भिडियो के कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोला।